अनि त्यो परिस्थितिभित्र कसैले कसैको खेदो गरिरहँदा, कसैले कसैले गरिरहेको कुरालाई रियलाइजेसन नभएर फरक हुँदाखेरि जुन हेर्ने पत्रकार जगतले जे हेर्नुभयो मैले अघि भनिसकेँ, तर सरकारको पनि त त्यहाँभित्र चस्मा छ नि त। त्यो चस्माले देखिसकेपछि अनि त्यो देखिसकेको कुरालाई राइटअप गर्ने, त्यसलाई करेक्सन गर्ने, त्यसलाई शुद्धिकरण गर्ने विषयभित्र होला संस्थागत रूपमा कारवाहीका प्रक्रियाहरू भयो होलान्, केही कुराहरू निर्णयका प्रक्रियाहरू भयो होलान्, केही विषयहरू अगाडि बढे होलान्, तर यो विषयलाई करेक्सन गर्ने हेतुले साँच्चै सहकारीलाई संविधानको तेस्रो पिलरको रूपमा तपाईँको पछिल्लो चाहिँ परिवर्तनले पनि स्वीकार गरेको विषय हो र आज सरकारको प्राथमिकताको विषयभित्र सहकारी छ। किन छ त भन्दा यसको number of people, number of चाहिने गरी तपाईँको भनौँ न एउटा पुँजी र तपाईँको नम्बर अफ तपाईँको यसको भूगोलभित्रको उपस्थिति, प्रेजेन्सी, यस्तो परिस्थितिभित्र सहकारीलाई प्राथमिकताकै विषय बनाएर न्याय गर्नुपर्छ, जजमेन्ट गर्नुपर्छ, यसलाई संस्थागत रूपमै हामीले चाहिँ रूपान्तरण गरेर लानुपर्छ। यसका सम्भावनाहरूलाई कहीँ पनि हामीले रोक्नु हुँदैन, अवरोध गर्नु हुँदैन भन्ने विषयमा जसले चस्मा लाएर त्यसको न्याय दिनुपर्ने हो, सायद त्यो विषय चाहिँ मैले भनेको कुरालाई अन्यथा नमानौँ, त्यसले अग्राधिकार पायो जस्तो लाग्दैन मलाई, त्यसले प्रायोरिटी पनि पाएन र त्यहाँबाट भएका केही निर्णयहरू यही तपाईँको चाहिने गरेर मैले अघि भनेको ग्लास रूपी हाम्रो पत्रकार साथीहरूले गरेका समीक्षा, आर्टिकल र यहाँहरूले दिनुभएको सन्देशले केही विवादास्पद निर्णय पनि तपाईँको भए, जुन निर्णयहरू नभएको भए हुन्थ्यो, नगर्नु हुँदैन थियो, ती निर्णयहरू गर्दाखेरि समस्या हुन्छ भन्ने विषयहरू विवादास्पद निर्णयहरू पनि भए। यसको संस्थागत रूपले मलाई लाग्छ मैले बुझेको निष्कर्ष मेरो आफ्नो बुझाइमा त्यो विषय हो। तसर्थ सहकारी विषय आफैमा समस्या होइन र सहकारी समाधान उन्मुख छ र सहकारीले सरकारलाई, जनतालाई, देशलाई र यसको विकासलाई समाधान दिन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ। तसर्थ यो पत्रकार जगत साथीहरू तपाईँहरूले पनि त्यो दृष्टिकोणलाई बिर्सिदिनु भएन। र मैले फेरि पनि भन्छु, सरकार भन्छौँ हामी, चाहे विभाग भनौँ, मन्त्रालय भनौँ, उहाँहरूले पनि अब हिजोका दिनमा जे जस्तो भएको भए तापनि अब आयो नि त, धेरैवटा कार्यदलका रिपोर्टहरू आए, धेरैवटा विषय संरचना बने, अब त अहिले प्राधिकरणले चाहिँ आफ्नो फङ्सन सुरु गर्न थालिसक्यो। तसर्थ यी सबै विषयहरूको गोल केमा हुनु पर्यो त भन्दा जे जे ग्याप भएको भए तापनि अब सहकारी सुधार उन्मुख भएर जाने, सहकारी मार्फत सबै खालका सम्भावनाहरू तपाईँको खुल्लै छन् भन्ने किसिमको सन्देश दिने गरी त्यो खालको कलम चलाउने वातावरण यो खालको अन्तर्क्रियाले बन्न सकोस्। र मैले अघि पनि साथीहरूलाई भन्नुपर्छ, मैले अध्यक्षलाई थोरै रिक्वेस्ट गरेँ, हामी आज चाहिँ यो बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूसितको केही विषयहरू छ, राष्ट्र ब्याङ्कले जारी गरेको मापदण्ड निर्देशनका विषयमा, प्राधिकरणले जारी गरेको पछिल्लो मापदण्ड निर्देशनका विषयमा र इभन चाहिने गरी तपाईँको त्यो विषयमा हाम्रो राष्ट्र ब्याङ्क इभन प्राधिकरण सम्भावना भयो भने माननीय मन्त्रीज्यू र इभन त्यो पनि सम्भावना भयो भने सम्माननीय प्रधानमन्त्रीज्यू समेतसित पनि हामीले भेटेर केही कुराहरू करेक्सन, हामी त्यसलाई चाहिने गरी यो त्यो भन्दैनौँ, केही करेक्सनहरू र केही आशय, केही मोटिभहरूलाई सच्याउनु पर्ने विषयभित्र ध्यान आकर्षण गराउने गरी पछिल्लो पटक महासङ्घले एउटा हाम्रो वरिष्ठ उपाध्यक्षको नेतृत्वमा एउटा टिम बनाएको छ। त्यो टिमसहित आज हामी चाहिँ दुई तिन ठाउँमा जाने समय म्यानेज गरेका छौँ, जसका लागि महासङ्घको आदरणीय अध्यक्षज्यू आफैले म सम्बन्धित ठाउँमा चाहिँ म पनि समय मिलेसम्म पुग्छु भन्नुभएको भएर हामी त त्यहाँभित्र एउटा टिमभित्रै तपाईँको रहेका रहेछौँ र त्यहाँ जानु पऱ्यो र स्वयं अध्यक्ष पनि जाने भएको हुँदा मैले यो समयमा अलिकता यहाँहरूको प्रेजेन्टेसनमा सकिनँ, त उताबाट चाँडै सम्भव भयो भने मैले सुनेको छु सिमखडा सरले मेरो प्रेजेन्टेसन पनि छ भन्नुभएको छ, मिल्यो भने म पछि आएर जोडिने समेतको प्रतिबद्धता व्यक्त गर्दै मैले अहिले पनि यहाँहरूलाई निवेदन गर्छु, यहाँहरूको कारणले जे एउटा उज्यालो सम्भावना देखिया छ त्यो उज्यालोलाई अझ बढी चहकिलो बनाउँदै अझ बढी चाहिँ तपाईँको त्यसले सम्भावनाहरू छन् भन्ने खालका विषयप्रति सकारात्मक कुराहरू अगाडि बढौँ। र मलाई लाग्छ यसमार्फत हामीले समृद्धिका कुरा गरेका छौँ, सरकारले सहकारीभित्रको समृद्धिको आफ्ना चाहिँ एजेन्डाहरू राखेको छ, त्यसलाई सफल बनाउन हामी सबै लागौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
कार्यकालमा चाहिँ उहाँले चाहिँ नेपाल सहकारी पत्रकार समाज भनेर एउटा पत्रकारहरूकै सहकार्यको लागि एउटा सञ्जाल गठन गर्नुभयो। त्यो बेला खेला भाइदेखि काजी भाइ धेरै यहाँ धेरैजना हुनुहुन्छ, यहाँ उपाध्यक्षज्यूहरूदेखि लिएर धेरैजना यसमा चाहिँ लागेर उहाँहरूले एउटा पत्रकारहरूले नै, भाइहरूले नै, बहिनीहरूले नै एउटा चाहिँ सहकारीको समाचार सम्प्रेषणको लागि जुन यो एउटा समाज गठन गर्यो, त्यसको लागि म अभियानकै तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को धन्यवाद किन पनि दिन चाहन्छु भने यहाँहरूको कलम निरन्तर यो सहकारीलाई खबरदारी गर्ने र सहकारीमा राम्रा कुरा पनि छन् भनेर अहिले चाहिँ पछाडिको दिनहरूमा चाहिँ सकारात्मक सहकारीका सकारात्मक समाचार भनेर फेरि यहाँहरूले काजी भाइले जस्तो लाग्छ कसले हो एउटा त्यो पनि एउटा बनाएको छ र त्यसमा चाहिँ राम्रा समाचारहरू चाहिँ सहकारीको त्यसमा पनि निरन्तर प्रचार भइराखेको छ, प्रसारण भइराखेको छ। र त्यसले के गरेको छ भने अहिलेको यो सहकारीको विषम परिस्थितिमा सहकारीले राम्रो काम पनि गरेको छ भन्ने कुराहरू चाहिँ त्यो पढेर अरू सेक्टरको व्यक्तित्वहरूलाई, अरू सेक्टरको व्यक्तिहरूलाई पनि सहकारीप्रति चाहिँ सकारात्मक बनाउन यो नेपाल सहकारी पत्रकार समाजले चाहिँ काम गरिराखेको छ। त्यसै कारणले नि म राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको नाताले र अभियानकै तर्फबाट यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँको एउटा स्पष्ट मैले चाहिँ पत्रकारको रूपमा पनि लिन्छु यादव हुमागाईलाई र उहाँले उहाँको प्रेजेन्टेसन पक्कै पनि उपयोगी छ भन्ने र सहकारी सकारात्मक छ भन्ने मैले लागेको छ। र मैले सुन्न नपाए पनि त्यो तपाईँहरूको कार्यपत्र दुवैजनाको, डाक्टर सिंखडाको पनि र यादव हुमागाईज्यूको पनि मैले चाहिँ लिएर त्यसलाई अध्ययन गर्ने पनि छु, मैले यति भन्न चाहन्छु। र अर्को चाहिँ अब उहाँ नवराज सिंखडा सर जो चाहिँ अब सहकारीमै भने पनि अब साना किसान ब्याङ्कै भने नि जे भने नि अब त्यसले नि कृषिकै कामहरू गरिराखेको छ। त्यो कारणले पक्कै पनि कृषि र सहकारी एकअर्काका पूरक हुन्, त्यो कारणले त्यो पनि सहकारीकै लागि हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अर्को कुरा यो जुन भावी रणनीति भनेर राखेको छ अध्यक्षज्यू, यो कार्यक्रम चाहिँ मलाई समय सापेक्षिक लागेको छ, किनभने अहिले हामी क्लोजिङमा छौँ होइन, असारको क्लोजिङ भइराखेको बेलामा यो अबको सहकारीको भावी रणनीति के त भन्ने कुरा चाहिँ जुन यहाँहरूले ल्याउनु भएको छ। अब हामीले वार्षिक बजेट कार्यक्रम पनि बनाउँदैछौँ र अब हाम्रो सहकारी संस्था स्पेसल्ली हामी सबैलाई थाहा छ, मैले यहाँहरूलाई पढाइराख्नु पर्दैन किनभने यहाँ 101 व्यक्तित्व हुनुहुन्छ, नेपाल सरकारका धेरै अनुभवी कर्मचारीहरू ज्यूहरू पनि यहाँ हुनुहुन्छ। त्यो कारणले अब सरकारले पनि अबको बजेट बनाउँदाखेरि हुन त हाम्रो त सङ्घीय बजेट त अस्ति जेठ 15 गते आइसक्यो, तैपनि त्यसलाई चाहिँ सहकारीसँग चाहिँ कसरी कोलाबोरेसन गरेर जान सकिन्छ, सरकारको सपोर्ट बिना, मैले यो कुरा यहाँ मात्रै होइन सबै ठाउँमा भन्ने गरेको छु र सरकारको सपोर्ट बिना कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन, त्यो एउटा अपाङ्ग जस्तै हुन्छ। त्यो कारणले कसरी चाहिँ सहकारीलाई पनि अब के कमी कमजोरी थिए र त्यसलाई कसरी अगाडि लानुपर्छ र नेपाल सरकारको यसमा चाहिँ स्पेसल्ली हामीले भन्ने गर्छौँ सहकारी विभाग भनेको हाम्रो आमा बाउ जस्तै हो सहकारीको लागि भनेर मैले बारम्बार भन्ने गरे हुन्छ। अहिले प्राधिकरण फेरि अर्को जन्मेको छ नियमन र अनुगमनको लागि होइन, अब विभागले चाहिँ टोटल्ली प्रवर्धनको काम गर्ने भन्ने पनि आएको छ। त्यो कारणले त्यो आमा बुबाको भूमिका जस्तो एउटा बच्चालाई जसरी चाहिँ एउटा आमा बाउले कहिल्यै पनि आफ्नो बच्चा नबिग्रियोस् भन्ने सोचेको हुन्छ, त्यो किसिमको भूमिका खेल्न अबको बजेटलाई कसरी ढालेर काम गर्न सकिन्छ भन्ने त्यो कुरा राखिन्छ होला भन्ने लाग्छ। र अर्को कुरा सहकारी भनेकै पहिलो चाहिँ संस्था हो साथीहरू। त्यो कारणले जब हाम्रो संस्था बलियो हुन्छ तब मात्रै त्यो चाहिँ सङ्घ, जिल्ला सङ्घ बलियो हुन्छ, विषयगत सङ्घ बलियो हुन्छ, प्रदेश सङ्घ बलियो हुन्छ, केन्द्रीय सङ्घ बलियो हुन्छ, अनि मात्रै त्यसको चाहिँ महासङ्घको चाहिँ त्यसको चाहिँ अस्तित्व हुन्छ। त्यो कारणले हामीले अहिले प्रत्येक सहकारीले आफ्नो भावी चाहिँ तपाईँको अब वर्षको लागि चाहिँ योजना, कार्यक्रम, बजेट बनाउँछौँ, त्यसमा पनि कसरी जाने भन्ने कुराहरू चाहिँ राखेको हुन्छ र त्यसले चाहिँ पक्कै पनि भावी रणनीति बनाउँदाखेरि चाहिँ दिगोको लागि कसरी सहकारी दिगोपन आउँछ भन्ने कुरामा जानको लागि पनि यो कार्यक्रम र यहाँहरूको उपस्थिति हुने साथीहरूले पनि त्यो बारे सुन्नुहुनेछ भन्ने मलाई लागेको छ। र मैले धेरै बोल्न चाहन्न आज, किन समय छैन र त्यो कारणले गर्दाखेरि यहाँहरूको कार्यपत्रै आज ठुलो भाषणभन्दा पनि भन्ने कुरा मलाई लाग्छ। त्यो कारणले हामीले चाहिँ सबैले यो चाहिँ सोच्नुपर्ने, यो कार्यक्रमले के एउटा हाम्रो माइन्डमा राखिदियो भने अब हामीले अबको बजेट बनाउँदा यसलाई चाहिँ कसरी एउटा दिगोपन आफ्नो प्रारम्भिक सहकारी संस्थादेखि विभिन्न सङ्घहरूले चाहिँ कसरी चाहिँ सहकारीलाई दिगोपनमा लान सकिन्छ त भनेर एउटा झकझकाउने बाटो पनि गरिदियो। त्यसको लागि पनि म यो कार्यक्रमका आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो ध्यानाकर्षण त्यतातिर नै भएको छ र हुनेछ भन्ने पनि मैले आशा लिएको छु। र आदरणीय विभागका सम्पूर्ण सरहरू यहाँ हुनुहुन्छ, भर्खरै प्रशिक्षण केन्द्रको सर पनि यहाँ आइपुग्नु भएको छ, विष्णु सर पनि। त्यो कारणले सबैले चाहिँ एकजुट भएर हामी लाग्यौँ भने पत्रकारज्यूहरूले राम्रो कुरा छापिदिनु पर्यो, नराम्रो कुरालाई खबरदारी गरिदिनु पर्यो, त्यस्तो एउटा हो भने अब सरकारले सहकारी कहाँनिर चुक्यो र कसरी चाहिँ यसलाई सपोर्ट गर्दा सहकारी अभियान चाहिँ सुशासनमा जान्छ भन्ने कुरा ध्यान दिनु हुनेछ। र हामीले चाहिँ अभियान चाहिँ कसरी एउटा पारदर्शिता, नैतिकता र एउटा सुशासनमा जानुपर्छ भन्ने कुराहरू यो तिनटालाई समावेश गरेर आफ्नो देशको ऐन कानुन नियम अन्तर्राष्ट्रिय सिद्धान्तलाई मानेर अगाडि बढेको खण्डमा हाम्रो सहकारी अगाडि बढ्न सक्छ। विगतमा ती कुराहरूमा केही हामी चुकेका छौँ र यही कुराहरूमा चाहिँ हामीले एकजुट भएर लाग्यो भने सहकारी अभियान राम्रो हुनेछ। र महासङ्घ निरन्तर यो सुशासनको कामको लागि लागिराखेको छ, लबिङ एडभोकेसीको लागि नै लागिराखेको छ र धेरै कुरा नभएको ठाउँमा अलिकति केही कुरा आउँदा त्यो चाहिँ हामीलाई थोरै लागेको हो, होइन भने अहिलेको विगत पछाडिको पिरियडमा चाहिँ हामीले धेरै कुरा चाहिँ पाएका छौँ र धेरै वर्षौँ 6-7 वर्षदेखि मागेका कुराहरू धेरै कुरा आएका छन्। अब मान्य बलराम अधिकारीज्यूले धेरै कुराहरूलाई ल्याउने कोसिस गर्नुभएको छ। कर्जा सूचना केन्द्र अब हामी नेपाल राष्ट्र ब्याङ्कद्वारा नै नेपाल सरकारकैमा जानेवालामा छौँ। अब कर्जा सहकारी प्राधिकरण आएको छ, हामीले भनेकै जस्तो नभए नि प्राधिकरण आएको छ, त्यसलाई फेरि पनि कार्यविधिहरू संशोधन गर्दै हामी जान सक्छौँ। संविधान त संशोधन गर्न सकिन्छ भने अर्को कुरा अब फेरि कर्जा सूचना यो चाहिँ कर्जा असुली न्यायाधिकरणलाई बजेट छुट्याइसकेको अवस्था छ। धेरै कुराहरू चाहिँ बजेटले पनि समावेश गरेको छ र स्पेसल्ली अहिलेको बजेट मैले बुझेअनुसार सुशासनमा र सहकारीलाई चाहिँ समृद्धिको बाटोतिर एउटा चाहिँ खबरदारीको बाटोतिर लैजानको लागि पनि बजेट संशोधन भएको छ। त्योभन्दा पनि सरकारले एउटा के कुरा बुझ्यो, अहिलेको बजेट धेरै नछुटे पनि मलाई चाहिँ एउटा कुरा के खुसी लागेको छ भने अहिलेको सरकारले कमसेकम सहकारीलाई अब हाम्रो साथ पनि दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ अहिलेको बजेटमा आएको छ, त्यो कुरा ल्याएको छ। मैले यही कुराहरू चाहिँ यहाँ भन्दै र अभियान सधैँ सहकारीको साथमा छ र पत्रकारज्यूहरूले यसलाई अगाडि बढाउनु भएको छ र सरकारको सपोर्ट निरन्तर पाउने विश्वासका साथ दुवै कार्यपत्र प्रस्तुतकर्तालाई पनि मैले धन्यवाद दिँदै पछि यहाँहरूको चाहिँ कार्यपत्र सुन्ने बाचा गर्दै अभियानलाई बोलाएर हाम्रो केही शुभकामना मन्तव्य दिने जुन मौका दिनुभयो त्यसको लागि आदरणीय अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मैले यहाँ आदरणीय सरहरूलाई पनि यहीँबाट म बिदा हुने पनि बाचा गर्दै क्षमा याचना गर्दै म बिदा हुन्छु। धन्यवाद। सहकार, जय सहकारी।